आज वैशाख 9, आजकै दिन 77 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पार्टी स्थापना हुँदा देशमा जहानिया राणा शासनको कालरात्रि थियो। जहानिया शासनका विरुद्ध सङ्घर्ष गर्दै गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ कमरेड पुष्पलालको अगुवाईमा नरबहादुर कर्मचारी, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठको सहभागितामा आजकै दिन पार्टी स्थापना भएको थियो। यो दिन केवल पार्टी स्थापनाको औपचारिक दिवस मात्र होइन, हामी आफैले आफ्नो जीवनमा गरेका सङ्घर्ष, त्याग र बलिदानले प्राप्त गरेको उपलब्धिको रक्षाका लागि सङ्कल्प गर्ने दिन पनि हो। यस गौरवपूर्ण दिनमा पार्टीका संस्थापक नेताहरू र दिवंगत भइसक्नुभएका अन्य अग्रज नेताहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। पार्टीको नेतृत्वमा भएको परिवर्तनको आन्दोलनमा प्राण उत्सर्ग गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। करिब 8 दशकको यात्रामा यस पार्टीले एकता र सफलताका सुखद उपलब्धि पनि हासिल गरेको छ र यसले पटक पटक विभाजनको पीडा पनि बेहोरेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको दशकौं लामो विरासत बोकेको हाम्रो पार्टी नेकपा एमाले कम्युनिस्ट आन्दोलनको जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्दै देशलाई समृद्ध र जनतालाई सुखी बनाउने गन्तव्य अँगालेको छ। स्थापनाको झन्डै 8 दशक व्यतीत गर्दा यस पार्टीले निरङ्कुशताको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने आन्दोलनको सफल अगुवाई गर्यो। संविधान सभाबाट जनताको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो। राष्ट्रिय हित र स्वाधीनताको रक्षाका लागि चुनौतीपूर्ण अवस्थामा पनि दृढताका साथ उभियो र देशको स्वाभिमानको रक्षा गर्यो। देशमा भौतिक र मानवीय विकासको जग बसाल्न र मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा अघि बढाउने काम यही पार्टीले गर्यो। इतिहासदेखि वर्तमानसम्म गौरवपूर्ण भूमिका र उपलब्धिको हिस्सेदार रहेको नेकपा एमालेका लागि पछिल्लो पटक असामान्य अवस्थामा भएको निर्वाचन परिणाम प्रतिकूल रहन गयो। देशभक्त शक्तिहरूका लागि हाम्रो इतिहासका कतिपय कालखण्ड यस्तै प्रतिकूलता थिए र नेकपा एमाले त्यसलाई झेलेर यहाँसम्म आएको हो। आज हामीले बेहोर्नु परेको असफलताका विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलनलाई सफलताको उचाइमा पुर्याउनु पर्नेछ। यसका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। हाम्रो गौरवशाली र ऐतिहासिक पार्टीको जीवनमा चुनौतीहरू पटक पटक आए, तर यस पार्टीले आफ्नो उद्देश्यको झन्डालाई झुक्न दिएन, आफ्नो गन्तव्य बदलेन र समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने सङ्कल्प कहिल्यै छोडेन। आजको समयका चुनौतीहरूलाई हामीले पार्टीलाई एकताबद्ध बनाएर सामना गर्नुपर्नेछ। त्यसका लागि हामी सबैले प्रण गरौँ। केपी शर्मा ओली अध्यक्ष, 9 वैशाख 2083। अब म यस ऐतिहासिक समारोहमा आफ्ना पनि केही संक्षिप्त मन्तव्य यहाँ राख्ने अनुमति चाहन्छु। हुन त नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा र नेकपा एमालेको बारेमा अग्रज कमरेडहरूले धेरै विवेचना गरिसक्नु भएको छ। म त्यसमा फेरि प्रवेश गर्न चाहन्न। तैपनि आजको यस शुभ अवसरमा केही छोटोमा आफ्ना धारणाहरू म यहाँ राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनले आज 77 बार वर्ष पार गरेको छ र 78औं वर्षमा यसले प्रवेश गरेको छ। यो लामो अवधिमा एउटा सानो बिरुवा जो 2006 सालमा रोपिएको थियो, आज त विशाल वृक्षको रूपमा चाहिँ आज हाम्रो अगाडि उभिएको छ। आज नेपालको झन्डै 2/3 जनमत कम्युनिस्टहरूको प्रभावमा छ। आज यहाँसम्म आइपुग्दाखेरि नेपाल कम्युनिस्ट आन्दोलनको मूल धारको रूपमा, प्रमुख नेतृत्वको रूपमा नेकपा एमाले स्थापित भएको छ। यो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धिहरू हुन्छन्। यो 77 वर्षमा नेपाली कम्युनिस्टहरूले चाहिँ इतिहासका खास खास मोडमा महत्त्वपूर्ण निर्णायक भूमिका चाहिँ निर्वाह गरेका छन्। चाहे त्यो 7 सालको लोकतान्त्रिक क्रान्ति होस्, चाहे त्यो 47 सालको लोकतन्त्रको पुनर्स्थापनाको सवाल होस्, या यो 62-63 सालको जनआन्दोलनले स्थापित गरेको चाहिँ गणतन्त्रमा नेपाली कम्युनिस्टहरूको भूमिका होस्। हामी 72सम्म आइपुग्दाखेरि नेपाली कम्युनिस्टहरूले, नेपालका कम्युनिस्टहरूले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्नमा नेतृत्वदायी भूमिका खेले चाहिँ। यी राजनीतिक भूमिका नेपालका कम्युनिस्टहरूले चाहिँ नेपालको लोकतान्त्रिक समाजवादी आन्दोलनमा खेलेका चाहिँ ऐतिहासिक कोसे ढुङ्गाहरू हुन्छन्। आज हामीले यो ऐतिहासिक घडीमा यी उपलब्धिहरूमा नेपालका कम्युनिस्टहरूले, त्यसमा पनि मुख्यतः चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमाले चाहिँ गर्व गर्न जरुरी छ। त्यसैले आज यो एउटा उत्सव पनि हो चाहिँ आजको यो 77औं चाहिँ स्थापना दिवस चाहिँ। कमरेडहरू, यहाँ आजको दिन नेपाली कम्युनिस्टहरूले आत्मसमीक्षा गर्ने चाहिँ अवसर पनि हो। आत्मसमीक्षा गर्ने, रूपान्तरित हुने, एकताबद्ध हुने र नयाँ अभियान र नयाँ विजयको निम्ति सङ्कल्प गर्ने आजको दिन पनि हो चाहिँ। कमरेड अध्यक्षले यहाँ यो सन्देश दिनुभएको छ, हामीले प्रण गरौँ। हामीले चाहिँ अहिले जो पराजय भोगेका छौँ त्यसलाई हामी विजयमा बदल्नेछौँ। कमरेडहरू, आज नेपालमा समाजवादी आन्दोलनले गम्भीर धक्का खाएको छ। हामीले किन धक्का खानु पर्यो, हामीले किन एउटा गम्भीर पराजय भोग्नु पर्यो, त्यसको एउटा समीक्षा हामी गर्दैछौँ, नेपालका कम्युनिस्टहरूले हामी गर्दैछौँ चाहिँ। मेरो विचारमा यहाँ पूर्वोक्त कमरेडहरूले पनि भनिसक्नु भएको छ, पराजयका कारणहरू के हुन्, हामी किन पराजित भयौँ, हाम्रो आन्दोलनले किन धक्का खायो, यसको बारेमा नेकपा एमालेको 10औं महाधिवेशनले, 11औं महाधिवेशनले विजयका आधारहरू, पराजयका कारणहरूलाई चाहिँ त्यसले पहिले नै पूर्वानुमान गरेको छ र त्यो निश्चित गरेको छ। 10औं महाधिवेशनले र 11औं महाधिवेशनले के एउटा मूल नारा दिशा निश्चित गरेको छ भने समाजवादको विजयको निम्ति हामीले आन्तरिक रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न जरुरी छ। हामीले आन्तरिक रूपमा र बाह्य रूपमा पनि हामीले साङ्गठिक रूपमा अराजकतावादलाई परास्त गर्न जरुरी छ। दक्षिणपन्थी प्रवृत्ति र अराजकतावादलाई परास्त गरेर मात्रै समाजवाद विजयी हुन सक्छ। यो 10औं महाधिवेशन र 11औं महाधिवेशनको मूल निष्कर्ष हो र यो निष्कर्षबाट अहिलेको धक्कालाई चाहिँ हामीले चाहिँ विश्लेषण गर्दा, आत्मसमीक्षा गर्दाखेरि हामी किन हार्यौँ, हाम्रो आन्दोलन किन पराजित भयो, किन धक्का खायो त, त्यसका दुईटा कारणहरू छन् जुन 10औं महाधिवेशनले र 11औं महाधिवेशनले चाहिँ पूर्वानुमान गरेको थियो। हामी किन हार्यौँ, हामी किन परास्त भयौँ? किनभने हामीले आन्तरिक रूपमा र बाह्य रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई हामीले परास्त गर्न सकेनौँ, बरु उल्टो दक्षिणपन्थी प्रवृत्तिले चाहिँ हामीलाई परास्त गरेछ।
परिणामहरूले यो कुरालाई चाहिँ अकाट्य रूपमा चाहिँ साबित गरेको छ। हामी किन हार्यौँ? आन्तरिक रूपमा र बाह्य रूपमा हामीले अराजकतावादलाई परास्त गर्न सकेनौँ, बरु अराजकतावादले हामीलाई परास्त गर्यो, त्यसैले हामी हार्यौँ चाहिँ। त्यसैले यो समीक्षाबाट, यो परिणामबाट के निष्कर्ष आउँछ भने कि हामीले नयाँ विजयको लागि, हामीले हाम्रो पराजयलाई विजयमा बदल्नको निम्ति आन्तरिक र बाह्य दुवै रूपमा हामीले दक्षिणपन्थी अवसरवादलाई, हामीले अराजकतावादलाई परास्त गर्न जरुरी छ। यदि हामीले विजय चाहने हो भने, यदि हामीले जित चाहने हो भने, यदि हामी समाजवादी आन्दोलनलाई हामीले अगाडि बढाउने हो भने हामीले यी दुवै प्रवृत्तिहरूलाई परास्त गर्न जरुरी छ, आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि। कि निर्वाचन परिणामहरूले यही कुरालाई नै पुष्टि गरेको छ। हामी किन हार्यौँ र हाम्रा विरोधीहरू किन विजयी भएछ त। कमरेडहरू, भर्खरै हामीले यहाँ अन्तर्राष्ट्रिय गीत गायौँ छै। यो अन्तिम युद्ध हो। हामी आफ्नो ठाउँमा डटौँ। मानिसको अब अन्तर्राष्ट्रिय जाति हुनेछ, यो हामीले गीत गायौँ चाहिँ आजको यो ऐतिहासिक समारोहमा चाहिँ। त्यसकारणले हामीले समाजवादी आन्दोलनलाई अगाडि बढाउनको निम्ति, विजयको गन्तव्यसम्म पुर्याउनको निम्ति आफ्नो ठाउँमा डटौँ। हामी एकताबद्ध हौँ। यो अन्तिम युद्ध हो। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यही अपिल गर्दै, यही अनुरोध गर्दै आजको यो ऐतिहासिक समारोह नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।